ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आज हामी एउटा नौलो विषय प्रस्तुत गर्नेछौँ, यस्तो भइदिए हुन्थ्यो तर। हामी जीवन प्राय यस्तो भइदिए हुन्थ्यो तर भन्ने सोचमा घुमिरहन्छौँ। हामी धेरै कुरामा आफूसँग भएको वर्तमान अवस्थाको तुलना एक आदर्श वा कल्पित अवस्थासँग गर्छौँ। यदि समय फरक भएको भए, यदि परिस्थिति यस्तो भएको भए, यी सबै वाक्यहरू हाम्रो मनको असन्तोष र अपेक्षाहरूको अभिव्यक्ति हुन्। यसको आध्यात्मिक विश्लेषण गर्दा पहिलो, वर्तमान क्षणको अस्वीकार। यस्तो भइदिए हुन्थ्यो तर भन्ने सोचले वर्तमान क्षणको पूर्णता स्वीकार्न सक्दैन। अध्यात्ममा हामीलाई सिकाइन्छ, साँचो शान्ति तब मात्र प्राप्त हुन्छ जब हामी वर्तमान क्षणसँग मिलेर बाँच्छौँ। वर्तमान क्षणलाई स्वीकार्नु भनेको जीवनको वास्तविकता स्वीकार्नु हो, न कि कल्पित आदर्शमा हराउनु। दोस्रो, आकांक्षाको जाल। जब हामी बारम्बार तरमा फस्छौँ, हाम्रो मन सधैँ अर्को परिणामको प्रतीक्षामा हुन्छ। यसले हाम्रो आत्मालाई बेचैन बनाउँछ। योग र ध्यानले यही बेचैनी कम गर्न सिकाउँछ। ध्यान अभ्यास गर्दा हामी बुझ्छौँ, हाम्रो मानसिक शान्ति बाह्य परिस्थितिमा निर्भर हुँदैन, हाम्रो दृष्टिकोणमा निर्भर हुन्छ। तेस्रो, कर्म र परिस्थितिको सम्बन्ध। जीवनमा धेरै कुरा हाम्रो नियन्त्रण बाहिर हुन्छ। यस्तो भइदिए हुन्थ्यो भन्नु भनेको अहङ्कारले परिस्थिति नियन्त्रण गर्न खोज्नु हो। आध्यात्मिक दृष्टिले हामीले मात्र कर्म गर्न सक्छौँ, फलको चासो नगरी। कर्मको फलमा, सोचाइमा बाधा आउँछ भने अहङ्कारलाई बल मिल्छ। चौथो, सन्तुलित दृष्टिकोणको महत्त्व। यदि जीवनले हामीलाई त्यो अवसर दिएको भए खुसी हुन्थ्यौँ, तर वर्तमानले दिएको अवसरमै सिकाइ छ, विकास छ, भक्ति छ। यही सन्देश हामीलाई मानसिक सन्तुलन र आध्यात्मिक बल दिन्छ। घर परिवारसँग सम्बन्धित तरका उदाहरणहरू। पहिलो, यदि मेरा छोराछोरीले मलाई बुझ्दो भए म शान्त हुन्थेँ, तर यदि मेरो पति पत्नीले मेरो मेहनतको कदर गर्थे म खुसी हुन्थेँ, तर म आफूले दिएको सबै माया अनुसार जवाफ पाउँदिनँ। यदि मेरो परिवार मेरो निर्णयमा साथ दिन्थे म सफल हुन्थेँ, तर यदि हाम्रो घरको वातावरण राम्रो हुने हो भने म जीवनको रमाइलो मान्ने थिएँ, तर सबैले आफ्नो तरिका मात्र सोच्छन्, मेरो विचारको सम्मानै हुँदैन। आध्यात्मिक विश्लेषण। घर परिवारसँग सम्बन्धित तर अक्सर हाम्रो मनमा रहेको अपेक्षाको सङ्केत हो। हामी चाहन्छौँ कि अरूले हाम्रो हिसाबले व्यवहार गरोस्, तर वास्तविकता यस्तो हुँदैन। आध्यात्मिक दृष्टिले परिवारलाई बदल्न सकिन्न, हाम्रो मन र दृष्टिकोण बदल्न सकिन्छ। दोस्रो, तरको साटो हामी स्वीकार र कृतज्ञतामा ध्यान दिनुपर्छ। मेरो परिवार जति छ उनीहरू जस्तै छन् र म यही प्रेम र समझदारीमा टिक्न सक्छु। तेस्रो, अपेक्षा घटाउनु, वर्तमान व्यवहारमा ध्यान दिनु, आलोचनाभन्दा संवाद र समझदारीमा जोड दिनु, परिवारसँगको सम्बन्धमा शान्ति र प्रेमको अभ्यास गर्नु। एक छोटो उदाहरण। हामी प्राय घर परिवारमा तर भन्छौँ। यदि मेरै छोरीले मलाई बुझ्थे, यदि पति पत्नी मेरो मेहनतको कदर गर्थे, तर जीवनले हामीलाई सिकाउँछ, सच्चा सुख हाम्रो मनको दृष्टिकोणमा छ, अरूको व्यवहारमा होइन। परिवारले दिएको सीमित माया र व्यवहारलाई स्वीकार्न सक्नु नै आध्यात्मिक अभ्यास हो। प्रेम र समझदारी त्यहीँ जन्मिन्छ जहाँ अपेक्षा कम हुन्छ र स्वीकृति बढी हुन्छ। अब समाज र देशसँग सम्बन्धित तरका उदाहरणहरू। पहिलो, यदि समाजमा सबैले नियमको पालना गर्थे म शान्त हुन्थेँ, तर सबैले आफ्नो स्वार्थ मात्रै सोच्छन्। यदि मेरो देशको नेता इमान्दार र न्यायप्रिय हुन्थे हामी प्रगति गर्थ्यौँ, तर भ्रष्टाचार र भेदभावले देशको प्रगति रोकिरहेको छ। यदि सबै नागरिकलाई समान अवसर दिइन्थ्यो जीवन सहज हुन्थ्यो, तर धनी र शक्तिशालीलाई मात्र लाभ पुग्छ। यदि हामी सबै जिम्मेवारीपूर्वक व्यवहार गर्थ्यौँ हाम्रो समाज बलियो हुन्थ्यो, तर धेरैले आफ्नो फाइदा मात्रै सोच्छन्। अब यसको आध्यात्मिक विश्लेषण गरौँ। समाज र देशसँग सम्बन्धित तर प्राय हाम्रो अपेक्षाको फल हो। हामी चाहन्छौँ कि सबै कुरा हाम्रो सोच र आदर्श अनुसार चलोस्, तर वास्तविकता यस्तो हुँदैन। दोस्रो, अध्यात्मले सिकाउँछ, हामी समाज र देशको सुधार बाहिर हेर्नुभन्दा पहिले आफैले योगदान गर्नुपर्छ। यदि देश वा समाजले ठिक काम गरेको छैन भने गुनासो गर्नुभन्दा सकारात्मक कर्म र उदाहरण प्रस्तुत गर्नु नै बलवान उपाय हो। तरमा अड्किएर समय र ऊर्जा खेर जान्छ। वर्तमान परिस्थितिमा स्वीकृति, सुधारको प्रयास र संयम राख्दा आन्तरिक शान्ति र वास्तविक योगदान सम्भव हुन्छ। छोटो उदाहरण, हामी प्राय समाज र देशको कुरा गर्दा तर भन्छौँ। यदि सबै नियम पालना गर्थे, यदि नेताहरू इमान्दार हुन्थे, तर जीवनले हामीलाई सिकाउँछ, सच्चा परिवर्तन बाहिर हेर्नुभन्दा आफ्नै कर्मबाट सुरु हुन्छ। समाज र देश सुधार्न साँचो शक्ति त हाम्रो जिम्मेवारी र योगदानमा छ। गुनासो र आलोचना मात्रले केही हुँदैन। जब हामी आफ्नै कर्मलाई शुद्ध र निस्वार्थ बनाउँछौँ, तब समाजमा सकारात्मक परिवर्तनको बिउ रोपिन्छ। अब श्रीमान श्रीमती सम्बन्धमा तरका उदाहरणहरू। पहिलो, यदि मेरो श्रीमान श्रीमती मेरो कुरा बुझ्थे, म खुसी हुन्थेँ, तर उहाँले मेरो भावना ध्यान दिँदैन। दोस्रो, यदि उहाँ मेरो निर्णयको सम्मान गर्थे, जीवन सजिलो हुन्थ्यो, तर उहाँ सधैँ आफ्नो तरिका मात्र चाहनुहुन्छ। तेस्रो, यदि माया बराबर हुने हो भने हाम्रो जीवन रमाइलो हुन्थ्यो, तर म सधैँ दोस्रो स्थानमा राखेको जस्तो अनुभव गर्छु। चौथो, यदि घरको काम उहाँसँगै मद्दत गर्थे, म शान्त हुन्थेँ, तर सबै काम मेरो जिम्मा परेको छ। यसको आध्यात्मिक विश्लेषण गर्दा श्रीमान श्रीमतीको सम्बन्धमा तर प्राय अपेक्षा र अहङ्कारको परिणाम हो। हामी चाहन्छौँ कि अर्कोले हाम्रो सोच, भावना र व्यवहार अनुसार प्रतिक्रिया दियोस्। आध्यात्मिक दृष्टिले सम्बन्धमा शान्ति र प्रेम तब आउँछ जब हामी स्वीकृति र समझदारी अपनाउँछौँ। तरमा फस्दा मानसिक बेचैनी बढ्छ, स्वीकार गर्दा प्रेम र सामञ्जस्य बढ्छ। सम्बन्ध सुधार्न गुनासो गर्नुभन्दा आफ्नो व्यवहारलाई शुद्ध, दयालु र सहयोगी बनाउनु प्रभावकारी हुन्छ। उदाहरण, तपाईँले परिवारको काममा सघाउनु, सहज शब्दमा माया देखाउनु र आलोचना नभई सुझाव दिनु। छोटो उदाहरण, हामी प्राय श्रीमान श्रीमतीको सम्बन्धमा तर भन्छौँ। यदि उहाँ मेरो कुरा बुझ्थे, यदि उहाँले मेरो मेहनत कदर गर्थे, तर जीवनले सिकाउँछ सच्चा प्रेम र शान्ति बाहिर होइन, हाम्रो दृष्टिकोण र व्यवहारमा छ। जब हामी स्वीकृति र समझदारी लिएर अघि बढ्छौँ, तब मात्र सम्बन्ध बलियो हुन्छ। अपेक्षा घटाउँदा, कर्म बढाउँदा, तर हटाउँदै सन्तोष र प्रेमको अनुभूति जन्मिन्छ। यस्तो भइदिए हुन्थ्यो तर यस सम्बन्धी एउटा कथा। एक गाउँमा राम नामका मानिस बस्नुहुन्थ्यो। उहाँ मेहनती र सरल जीवन बिताउनुहुन्थ्यो, तर उहाँ सधैँ भन्थ्यो, यदि मेरो जागिर राम्रो भएको भए यति दुःख पर्दैन थियो, यदि मेरो स्वास्थ्य राम्रो भएको भए म खुसी हुन्थेँ, यदि मेरो परिवारले मलाई बुझ्दो भए म शान्त हुन्थेँ। उहाँको मन सधैँ तरमा फसिरहेको थियो। हरेक दिन उहाँ सोच्थ्यो, जीवनले मलाई न्याय गरेको छैन। एक दिन गाउँमा एक बुजुर्ग साधु आउनुभयो। उहाँ रामलाई हेरेर भन्नुभयो, राम, तिमी सधैँ भविष्यको यदिमा बाँच्छौ, तर वर्तमान क्षणको सौन्दर्य देख्दैनौ। जीवनले तिमीलाई जति दिएको छ त्यसैमा तिमीले शिक्षा, अनुभव र सन्तोष पाउन सक्छौ। साधुको कुरा रामको मनमा गहिरो लाग्यो। उहाँ अगाडि अर्को दिन ध्यान गर्न थाल्नुभयो। हरेक बिहान सूर्य उदाउँदा पानी पिएर हल्का योग गरेपछि राम आफैसँग भन्न थाल्नुभयो, आज म यहाँ छु, मेरो स्वास्थ्य छ, म बाँचिरहेको छु, परिवार छ, म प्रेम पाउँछु। अनि चाँडै रामले बुझ्नुभयो, यदि र तरमा बाँच्दा मानसिक बेचैनी मात्र बढ्छ। वास्तविक खुसी त वर्तमान क्षण स्वीकार्नमा हुन्छ। उहाँको जीवनमा शान्ति, सन्तोष र आन्तरिक बल आइपुग्यो। अन्तिम सन्देश, यस्तो भइदिए हुन्थ्यो तर भन्ने सोचले हामीलाई काल्पनिक भविष्यमा डुबाउँछ र वर्तमानको अमूल्य क्षणबाट वञ्चित बनाउँछ। आध्यात्मिक मार्गमा हामीले स्वीकार, सन्तोष र कर्मलाई जीवनको मूल आधार बनाउनु पर्छ। यद्यपि हाम्रो मन कहिलेकाहीँ तरमा फस्छ, साँचो जागरण भनेको वर्तमान क्षणसँग पूर्ण मेल गर्नु हो। जीवनले हामीलाई जति दिएको छ त्यसमा खुसी बस्न सक्नु नै असली आध्यात्मिक अभ्यास हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ।
लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।